साथीहरू नमस्कार। 2082 मङ्सिर 20 गते शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रमा सोधिएका निम्न माध्यमिक तहमा सोधिएका प्रश्नहरूको सबै प्रश्नहरूको एन्सर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, कति मिले चेक गर्नुहोस् है त। क्वेसन नम्बर 1 मा रहेको छ यो चाहिँ, यदि कुनै परीक्षार्थी अर्थात् विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहेछन् भने निजको अनुपस्थितिको प्रतिशत कति हुन आउँछ भनेर भनेको छ है। 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहेछन् भने अब 75मा हाम्रो 60 इन्टु 100 हामीले गर्नु पर्यो। यसलाई 25 तिया 25 चौको होइन, यो आइक्यूबाट सोधेको होला, त्यो हुनाले पनि यसरी हेरौँ। यसलाई चाहिँ 20 कतिचोटि काट्ने भयो त तपाईँको 75 दिनमा 60 दिन चाहिँ कक्षामा उपस्थित छन् भनेर भनेको छ होइन। 3 20 तिया भयो इन्टु चौको गर्दा त कति दिनमा, यदि कुनै परीक्षार्थी 75 दिनमा भनेको छ 60 दिन कक्षामा उपस्थित छन् भने निजको अनुपस्थितिको प्रतिशत हामीलाई निकाल्नु पर्ने छ होइन, उपस्थितिको होइन अनुपस्थितिको। यो उपस्थितको चाहिँ हाम्रो कति भयो, 20 चौको 80 भयो उपस्थितको, बाँकी रहेको 100मा 20% चाहिँ अनुपस्थितिको भयो, अर्थात् यसलाई तपाईँले डाइरेक्ट पनि निकाल्न मिल्यो है त। नेक्स्टमा रहेको छ शिक्षकले परीक्षार्थीको विद्यार्थीको परीक्षाफल तयार पार्दा अङ्कहरू जोडन होइन, प्रतिशत वा ग्रेड निकाल्न र औसत गणना गर्न अफिस प्याकेजको कुन software, office package Microsoft Office वर्डको कुन सफ्टवेयर प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। यो पनि सजिलो क्वेसन होइन। माइक्रोसफ्ट वर्ड वा माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्ट एक्सेल वा माइक्रोसफ्ट पेन्ट भनेको छ। यो चाहिँ एक्सेल नै युज गरिन्छ होइन, नो डाउट अप्सन सी भयो। त्यसपछि लेटर ग्रेड ए ले परीक्षार्थीको कस्तो सिकाइ स्तरलाई जनाउँछ? सर्वोत्तम, अति उत्तम होइन, उत्तम वा उत्कृष्ट वा उत्तम भनेको छ है। यो चाहिँ आउटस्ट्यान्डिङ चाहिँ ए प्लस भयो, एक्सिलेन्ट चाहिँ अप्सन बी ए ग्रेडको भयो है त। त्यसपछि समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलका मध्ये कुन सिपको विकास गर्छ भनेको छ। यसको राइट एन्सर विचार, तर्क, आलोचनात्मक निर्णय है त। त्यसपछि नेक्स्टमा हेर्छौँ, यसको क्रेडिट चाहिँ म पम्पास एजुकेसनलाई दिन चाहन्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ? माध्यमिक तह अर्थात् कक्षा 12 सम्म। विद्यालयमा वार्षिक शैक्षिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? विषय शिक्षकको हुन्छ, अप्सन बी। त्यसै गरेर तपाईँको कक्षामा केही विद्यार्थी छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्ने छन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईँले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो भनेको छ। छिटो सिक्नेलाई थप सृजनात्मक कार्य र बिस्तारै सिक्नेहरूलाई चाहिँ उपचारात्मक शिक्षणको व्यवस्थापन गर्ने, व्यवस्था गर्ने भन्ने अप्सन सी। त्यसै गरेर जलवायु परिवर्तनको अवसरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दाहरूसँग कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनु भयो। यो कुन शिक्षण विधि हो भनेको छ। यो चाहिँ परियोजनात्मक परियोजना विधि है त, अप्सन बी। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानमा उल्लेखित दिएका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत पर्छ भनेको छ। यो चाहिँ बाल बालिकाको हक है त, अप्सन ए। नेक्स्टमा जान्छौँ हामी। शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्य पुस्तकको चित्रको सट्टा इन्टरनेटबाट खोजी गरी एउटा एनिमेटेड भिडियो देखाउनु भयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो भनेको छ। अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर बुझाउन सजिलो, यो नै हो है त, अप्सन बी। विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन हो भनेको छ। विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने, अप्सन डी। नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ? माध्यमिक तहसम्म, अप्सन सी। विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन? शैक्षिक प्रमाणपत्र वितरण गर्ने भनेको छ।
नागरिक समाजको। त्यसै गरेर विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण के हो भनेको छ। शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी, अप्सन ए। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएका व्यवहार कुशल सिप, सफ्ट स्किल मध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत पर्दछ भनेको छ। निर्णय तथा समस्या समाधान, अप्सन बी। शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ? शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग, अप्सन ए। शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो? विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने। कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो भनेको छ। योजना, कार्य, अवलोकन र प्रतिबिम्ब। सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? सृजनशीलता र समस्या समाधान सिप, अप्सन बी। दिएको तेर्सो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस्, जहाँ पहिलो शब्द र दोस्रो शब्दबीच निश्चित सम्बन्ध रहेको छ भनेको छ। जस्तो फुलको कोपिला भए जस्तै तुलसीको मञ्जरी। यो आइक्यूबाट सोधेको हो। अन्तर सांस्कृतिक है, क्रस कल्चरल अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो भनेको छ। यो चाहिँ सर्वे अथवा सर्वेक्षण। तलका शैक्षिक विकासका योजनामध्ये सबैभन्दा विकेन्द्रित योजना कुनलाई मानिन्छ? प्रदेश शिक्षा योजना वा पालिका शिक्षा योजना वा विद्यालय सुधार योजना र वार्षिक कार्य योजना मध्ये अप्सन सी विद्यालय सुधार योजना। पेसागत विकासमा निम्नमध्ये तुलनात्मक रूपमा कुन नमुना पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहन्छ भनेको छ। यसको चाहिँ राइट एन्सर यहाँ लगाइएको रहन्छ होइन। यो शिक्षा सम्बन्धी के हुन्छ यो तपाईँले कमेन्ट गर्नुहोस् है त। म पिन कमेन्टमा राखिदिन्छु, यसको हेर्नु होला। यो मलाई पनि थाहा छैन यो शिक्षा सम्बन्धी, तपाईँहरूलाई मैले सरसर्ती एन्सर भनिदिएको हो। विद्यालयमा अब आइक्यू बाहेक अरू सबै थाहा हुँदैन है त। विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्न मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ भनेको छ। यो शिक्षक अभिभावक सङ्घ, अप्सन बी। कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयमा पठन पाठन हुने विषयवस्तुहरूको सहयोगी भूमिका निर्वाह गर्ने गरी बनाइएको पाठ्यक्रमको सङ्गठन तलका मध्ये कुन समन्वय अन्तर्गत पर्छ भनेको छ। समतली समन्वय है त, समतलीय समन्वय। तल दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? यो विभेद पर्ने भएन होइन। विस्मरणका सैद्धान्तिक कारणहरूमध्ये पहिलो, पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्छ भनेको छ। हस्तक्षेपको सिद्धान्त, अप्सन ए। शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य के हो भनेको छ। सिकाइको गुणस्तर सुधार गर्नु। विद्यालयमा राखिने नागरिक बडापत्रको मुख्य उद्देश्य चाहिँ प्रदान गर्ने सेवा र लाग्ने समय चाहिँ सेवाग्राहीलाई सूचित र पारदर्शी बनाउनु नै हो। कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेखित भएमध्ये कुन कुरालाई कम ध्यान दिए हुन्छ भनेको छ। यो चाहिँ शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार है त। गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन हो भनेको छ। यी दिएका मध्ये सबै है त अप्सनहरूमा तपाईँको। यदि कुनै शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको उपयोगलाई सहयोग गरेर कक्षा कोठाको बसाइ व्यवस्थापन गर्दछ भने यसले कुन परिमाणमा सबैभन्दा बढी योगदान पुर्याउँछ भनेको छ। परीक्षार्थीको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइ सुदृढ गर्ने। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था गरिएको छ? 30 कार्यदिन, एक महिना होइन। सामाजिक निर्माणवादी सोसियल कन्स्ट्रक्टिभिस्ट सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भनेको छ। लेभ भिगोस्की। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन भनेको छ। 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गरिने, अप्सन ए। शिक्षक सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो भनेको text to speech software, option A। शिक्षण सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कनका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। दिएका सबै भनाइ सही रहेछन्। नेक्स्टमा हेर्छौँ, एकजना व्यापारीले 500मा किनेको सेतो पार्टी चाहिँ 600मा बेच्नुभयो, 100 यहाँ नाफा गर्नुभयो 500मा किनेर 600मा, र उहाँले नै रु 600मा किनेको मार्कर 500मा बेच्नुभयो भने समग्रमा उहाँलाई कति नाफा नोक्सान भयो भनेको छ। 600मा किन्नुभयो, 500मा किन्नुभयो, 100 घाटा भयो, 100 नाफा भयो, बराबर नाफा घाटा केही पनि भएन, अप्सन सी है त। आइक्यूको प्रश्न, विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन, व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको भनेको छ। सम्बन्धित स्थानीय तह वा गाउँपालिका, नगरपालिकाको, अप्सन ए। विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ भनेको छ। सहयोगात्मक सिकाइ विधि। विद्यालयको शैक्षिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरकारहरूमध्ये प्राथमिक सरकारहरू प्राइमरी स्टेक होल्डर समूह कुन हो भनेको छ। शिक्षक, विद्यार्थी, अभिभावक, समुदाय है त। सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? विषयवस्तु, सिकाइको गति र तरिकामा अनुकूलन। घटना अध्ययन, केस स्टडी मूलत कुन प्रकारको अनुसन्धान हो भनेको छ। गुणात्मक अनुसन्धान। एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरूलाई भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन र इन्टरनेट मार्फत मिश्रित वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यले शिक्षकको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गराउँछ भनेको छ। परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवप्रवर्तन गर्ने क्षमता, अप्सन सी। अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सिकाइको साधन तलका मध्ये कुन हो? यो प्रश्नवाली। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि छुट्याइएको 35 अङ्क मध्ये सुपरिवेशकले गर्ने मूल्याङ्कनका लागि कति अङ्कभार छुट्याइएको हुन्छ? यो 6 अङ्क है। एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालयलाई बुझाउँछ? विशेष शिक्षा सहितको विद्यालय, अप्सन ए। गुणस्तरीय शिक्षा विकासका लागि शैक्षिक अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ भनेको छ। यो चाहिँ शैक्षिक कार्यक्रमको योजना, अनुगमन र सुधारको प्रभावकारी वृद्धि, अप्सन डी। शैक्षिक गुणस्तर शिक्षण केन्द्रले सञ्चालन गर्ने, सञ्चालन गर्ने होला है, सञ्चालन गर्ने विद्यार्थी उपस्थितिको राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छ भनेको छ। कक्षा 12। अर्को क्वेसन पनि होला हैन। अनि तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो भनेको छ। यो चाहिँ उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन, अप्सन सी। ओके साथीहरू, च्यानल।